अब यसलाई हामी चाहिँ समृद्ध घरको रूपमा निर्माण गर्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरूको उपस्थितिले जनाइरहेको छ। सबैप्रति आभार प्रकट गर्दै आजको यो गरिमापूर्ण सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय देश, जय माटो। धन्यवाद। कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टी सोलुखुम्बुका सचिव प्रिय मित्र दिलीप सङ्कल्प थुनुङज्यू, सोलुखुम्बुको यो ऐतिहासिक आमसभामा पाल्नुभएका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यू, ड्यासमा आसीन अतिथि महानुभावहरू र पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित यहाँ यस जिल्ला समन्वय समितिको प्राङ्गणमा उपस्थित तमाम श्रम संस्कृति र श्रमदानलाई विश्वास गरेर पाल्नुभएका सोलुखुम्बुवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चय पनि सोलुखुम्बुले श्रम संस्कृति पार्टी सोलुखुम्बुले एउटा ऐतिहासिक कार्यक्रमको आयोजना गरेको हो। आजको दिन सोलुखुम्बु जिल्लाकै निम्ति एउटा ऐतिहासिक यस अर्थमा रहनेछ कि हामीले श्रमदानको माध्यमबाट अथवा यो देशमा सुशासन र भ्रष्टाचारको अन्त्य गर्ने एउटा थालनीको दिनका रूपमा हामीले आजको दिनलाई स्थापित गर्न सक्यौँ। राष्ट्रिय अध्यक्ष, हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष सोलुखुम्बु आइपुगेर भन्नुभयो, यहाँ म उत्पीडितहरूको देश खोज्दै आएको हुँ, गरिबहरूको देश खोज्दै आएको हुँ, निमुखाहरूको देश खोज्दै आएको हुँ। म कुनै भोट माग्न आएको होइन। म श्रद्धेय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, विभिन्न देश दौडामा हुनुहुन्छ, विभिन्न ठाउँमा चाहिँ पुग्नु भएको छ, जहाँ जहाँ जानुभयो, जहाँ जहाँ पुग्नुभयो, देश खोज्नुभयो, त्यहाँ देश पाउनुभयो कि पाउनु भएन म थाहा छैन, म जान्दिनँ, तर म अनुरोध गर्न चाहन्छु, तपाईँले खोजेको त्यो देश यो सोलुखुम्बुमा छ। यो सोलुखुम्बु उत्पीडितहरूको भूमि बनिरहेको छ, यो सोलुखुम्बु गरिबहरूको भूमि बनिरहेको छ। त्यसैले यो सोलुखुम्बुबाट आज प्रशस्त युवा शक्ति जिल्ला बाहिर मात्र होइन, देश बाहिर छन्। तपाईँले खोजेको साँच्चीकै देश सोलुखुम्बु नै हो भन्ने लाग्छ भने अब हामीसँग एउटा शक्तिको निर्माण भइसकेको छ। तपाईँले खोजेको जस्तो, तपाईँले बनाउन चाहेको जस्तो देश सोलुखुम्बुबाट हामी सुरुवात गर्दैछौँ। आज हर्क साम्पाङले यो देशको समृद्धिका लागि, यो देशको सुशासन कायम गर्नको निम्ति र भ्रष्टाचार अन्त्य गर्नको निम्ति यो देशमा उठाएको यो एउटा अभियान, यो आन्दोलन, यो एउटा क्रान्ति देशव्यापी भइसकेको छ। अब म आज हाम्रा राष्ट्रिय अध्यक्षज्यूलाई एउटा प्रतिबद्धता यहाँबाट के निवेदन गर्न चाहन्छु भने, हामी तपाईँ रहनुहोस् या नरहनुहोस्, तर देश रहिरहने तपाईँको अभियानलाई हामी सोलुखुम्बुमा एक इन्च पनि, एक रति पनि तलमाथि हुन नदिकन सोलुखुम्बुमा बचाउने प्रतिबद्धता म यहाँ समक्ष पेश गर्न चाहन्छु। र अहिले आज
साथी नआउनु न, के गरेको नपेल्नु न, मान्छे अडिरहेको छैन, बिस्तारै आउनु न, सबै पालो आउँछ।
हामीले सोलुखुम्बुमा हर्क साम्पाङले खोजेको जस्तो देश छ भनेर मैले अहिले भर्खरै उद्घोष गरेँ। साँच्चीकै त्यो देश एउटा राष्ट्रवादी व्यक्तिले खोज्ने देश सोलुखुम्बुमा छ भन्नुको पछाडि मसँग प्रमाणहरू छ। आज हाम्रो यो सल्लेरीको प्राङ्गणमा महाकुलुङ डाँडैपारी चाहिँ सोताङ कोशीपारी र विभिन्न डाँडापारी हिमालको मुनिबाट हामी सोलुखुम्बुमा हर्क साम्पाङले सुरुवात गरेको यो अभियानलाई स्वीकार गर्दै सहमति गर्दै र यसमा एकबद्धता जनाउनको निम्ति भन्दै विभिन्न विकट ठाउँहरूबाट हामी यहाँ भेला भएका छौँ। त्यही त हो त तपाईँले खोजेको देश, जसलाई दिनभरि लागेको छ सल्लेरी आइपुग्न, सातु चामल बोकेर हिँड्नु परेको छ, र तपाईँले खोजेको त्यो देश सोलुमा छ। र यस्तो देशका नागरिकहरू आज यहाँ उपस्थित भइदिनु भयो। अब फेरि पनि यहाँबाट फर्किनु पर्नेछ। तपाईँहरूले रात पर्न लागेको छ, म धेरै लामो समय नलिउँ भन्ने लागेको छ र यति बेला तपाईँहरूलाई फर्केर आफ्नो आफ्नो ठाउँमा जानको लागि रात परिसकेको छ। छोटो दिन भएको महिना पुस, त्यस्तो अवस्थामा पनि विभिन्न ठाउँबाट आइदिनु भयो साथीहरू। माटोको टीका लगाउनु भएको छ, श्रम संस्कृतिको गीतमा नाच्नु भएको छ। अब तपाईँलाई फर्केर गाउँ गइसकेपछि फेरि ती पुराना दलका चाहिँ मतियारहरूले प्रश्न गर्नेछन्। हामीले सधैँ झेल्दै आएको प्रश्न नै हो कि कुनै वैचारिकी सैद्धान्तिक चाहिँ एउटा मियो नबनिसकेको पार्टीको टीका लगाएर तिमीहरू के गर्छौ? अब तपाईँहरूले गाउँ गइसकेपछि प्रश्न, यो हामीले अहिलेसम्म चाहिँ फेस गरिराखेको प्रश्न अब तपाईँले पनि फेरि फेस गर्नुपर्ने दिन आएको छ। र तपाईँ त्यहाँ गइसकेपछि प्रश्नबाट विचलित नहुनुहोस् साथीहरू। प्रश्नको जवाफ यही एउटा ब्यानरमा छ। आजसम्म विभिन्न समाजवाद र विभिन्न किसिमको वैचारिकी निर्माण गरेका दलहरूले हामीलाई अल्मल्याएको आज प्रश्न भएको छ। समाजवाद एउटा गरिबको निम्ति, एउटा दुखीको निम्ति एकताको सूत्रको रूपमा हामीलाई व्याख्या गरियो, तर टाठा बाठाको लागि त्यो हामी गरिब दुखीलाई बाँध्ने एउटा दाम्लोको रूपमा प्रयोग गरेका हौँ। यो चेतना हामीलाई हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले आज उजागर गरिसकेपछि अब हामीलाई बाँध्ने तिम्रो कुनै सैद्धान्तिकी वैचारिकी र सिद्धान्त हो भने हामीले त्यसलाई दाम्लोको रूपमा चिनिसक्यौँ र आजदेखि हामीले त्यो दाम्लो चुडाएर फालिदियौँ। र हामीले भर्खरै निर्माण भएको यो पार्टीले अब वैचारिकी निर्माण गर्ने चरणमा छ। हाम्रै भौगोलिक विविधताको विशिष्टतामा आधारित, हाम्रै मौलिक विशिष्टतामा आधारित वैचारिकी हामी अब निर्माण गर्नेछौँ, जसको सुरुवात श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले सुरुवात गर्नुभएको छ। यो अभियानलाई हाम्रो देश समृद्ध नभइन्जेलसम्म कुनै पनि पराधीन स्वीकार गर्न सक्ने नबनुन्जेलसम्मका लागि हामी यो अभियानलाई बचाइराख्नेछौँ। त्यतिन्जेलका लागि हामी यो माटोमा पसिनालाई सिंचित गर्न किन नपरोस्, अथवा भन्न त अघि अध्यक्षज्यूले शहीद बन्ने दिशामा होइन भन्नुभएको छ, तर पसिना बगाउने अभियानको क्रममै बलिदानै गर्न परेछ भने पनि हामी तयार छौँ। त्यसकारण अब हामीले यो पार्टीको सिद्धान्त वैचारिकी निर्माण भइसकेको छ। अब हामी सोलुखुम्बु जिल्लालाई श्रम संस्कृतिको छातामुनि एकबद्ध भएर जाने प्रतिबद्धता गर्न चाहन्छु। समय धेरै अबेला भइसकेकोले म धेरै लामो लिन चाहन्न। केन्द्रीय अध्यक्षज्यू र केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू सोलुखुम्बुमा पहिलोपटक आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। श्रम संस्कृति पार्टी सोलुखुम्बु को यो विशाल आमसभा र विभिन्न श्रमदानका अभियानहरूलाई सफल बनाउनको लागि विभिन्न ठाउँबाट हामीलाई योगदान गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। युके श्रम संस्कृति पार्टी सोलुखुम्बु युके चाहिँ संयोजक श्री नन्दराज राईज्यू लगायत सम्पूर्ण युकेवासी हाम्रा शुभचिन्तक समर्थकज्यूहरूलाई म सम्झिन चाहन्छु, उहाँहरूको आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी संयुक्त राज्य अमेरिकामा रहेर सहयोग गर्नुहुने सोलुखुम्बु जिल्ला देउसा निवासी श्री लोकेन्द्र राई लगायत सबै अमेरिका निवासी आदरणीय हाम्रा समर्थक शुभचिन्तकहरूलाई पनि यहाँबाट सम्झिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। दक्षिण कोरियामा कार्यरत सम्पूर्ण सहयोगी साथीहरू समर्थकहरूलाई धन्यवाद दिन चाहन्छु। Malaysia, Japan, Saudi Arab, Dubai, Qatar लगायत सम्पूर्ण प्रवासी सहयोगीहरूप्रति म नतमस्तक छु।
त्यसै गरी स्टेज निर्माणमा सहयोग गरिदिनु भयो भवि खालिङप्रति पनि नतमस्तक छु। साउन्ड सिस्टम व्यवस्थापन गरिदिनु हुने महेश खालिङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कलाकार भाइ बहिनीहरू राम्रो प्रस्तुति गरेर चाहिँ दर्शकहरूलाई, हाम्रो चाहिँ श्रमदाताहरूलाई मनोरञ्जन दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो कमिटीमा बसेर आजसम्म अथक एक हप्तादेखि अथक मेहनत गर्नुहुने सम्पूर्ण मेरा टिमका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र हामीले श्रम संस्कृति पार्टी सोलुखुम्बु निर्माण भएको मङ्सिर 6 गते, मङ्सिर 10 गतेदेखि नै एउटा ठुलो अभियान सुरु गऱ्यौँ, श्रमदानको अभियान सुरु गऱ्यौँ। 19 दिन चलेको श्रमदानमा विभिन्न ठाउँबाट श्रमदाताहरू आइदिनु भयो, श्रमदान गरिदिनु भयो, विभिन्न चाहिँ महानुभावहरू नागरिकहरूले चाहिँ खाजा उपलब्ध गराइदिनु भयो, सहयोग उपलब्ध गराइदिनु भयो। सबैप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी नेचा सल्यानमा बाहेक अन्य ठाउँहरूमा पनि श्रमदानको अभियान धमाधम चलिरहेको छ। सबै ठाउँमा श्रमदान गर्नुहुने, श्रमदाताहरूलाई सहयोग गर्नुहुने सबैप्रति नतमस्तक छु। र आज यो सभालाई यो पुसको जाडोमा पनि यसरी चाहिँ धैर्यतापूर्वक अन्तिमसम्म बसेर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। श्रम संस्कृति पार्टीको एउटा चाहिँ पिल्लर अब सोलुखुम्बुमा गाडिसकिएको र अब यसलाई हामी चाहिँ समृद्ध घरको रूपमा निर्माण गर्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरूको उपस्थितिले जनाइरहेको छ। सबैप्रति आभार प्रकट गर्दै आजको यो गरिमापूर्ण सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय देश, जय माटो।
ल सम्पूर्ण दर्शकहरू, अहिले चाहिँ नाच्दैछन् सोलुका जनताहरू।
सबैको हात माथि, सबैको हात।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन